त्यहाँ मालपुरकोमा 3-4 जना
ग्रुपहरूलाई यो कार्यक्रम स्थलतर्फ प्रवेश गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यतिखेर समुद्घाटनतर्फ यहाँहरूलाई लिएर जाने जमर्को गरिरहेको छु। यहाँहरूसँग अनुमति पनि चाहन्छु। जब वनको संरक्षण हुन्छ तब मात्रै हात्तीको संरक्षण गर्न सकिन्छ भन्ने मार्क स्यान्डको उक्तिसहित म यहाँहरूलाई यो कार्यक्रममा पुनः कार्यक्रम सञ्चालन यो कार्यक्रमलाई औपचारिकतातर्फ लैजाने हुन युनाइटेड हात्ती सञ्चालन सहकारी संस्था लिमिटेडका अध्यक्ष श्री ऋषिराम तिवारी सरलाई म आजको यस गरिमामय सभाको सभापतित्वको आसन ग्रहण गरिदिनु हुन हार्दिक गौरवान्वित छौँ। यतिखेर हाम्रा प्लिज अतिथिको आतिथ्य संरक्षण अधिकृत चितवन राष्ट्रिय निकुञ्ज बलराम दाहालज्यूलाई पनि आसन ग्रहणको लागि मैले यतिखेर अतिथिको आसन ग्रहणको लागि आसन ग्रहणको क्रममा जनकौली मध्यवर्ती सामुदायिक सौराज एसएसका अध्यक्ष श्री शिव भूषालज्यू गर्न चाहन्छु। आसन प्रतिनिधिज्यू, म यहाँलाई आसन ग्रहणको आधारमा यो स्टेजमा सभापतिज्यूहरू, त्यसै गरी अब अनुरोध गर्न चाहन्छु मन्तव्यलाई यतिखेर यो कार्यक्रममा बागमारा मध्यवर्ती सामुदायिक वनका
我大声给他。
प्रमुख अतिथि, हाम्रा डाइनामिक लिडर, हाम्रा आदरणीय दाजु रत्ननगर नगरपालिकाका प्रमुख नारायण बनज्यू, विभिन्न सङ्घ संस्थाका उपस्थित हुनुभएका पत्रकार मित्रहरू, भनिसक्नुभयो यो सन् 2012बाट क्यानाडाको एउटा एनजिओले सुरु गरेको यो विश्व हात्ती दिवस अहिले 8औं संस्करणमा हामी मनाउँदैछौँ। यो हात्ती दिवस हामीले यो बागमारा मध्यवर्ती सामुदायिक वन र युनाइटेड हात्ती सहकारी संस्थाको विशेष पहलमा आज हामीले यो मनाउँदैछौँ र अन्य सङ्घ संस्थाहरू पनि हामीसँग आयोजकको रूपमा रहेको छ। हात्तीसँग विशेष गरेर यो बागमारा मध्यवर्ती सामुदायिकको विशेष सम्बन्ध रहेको छ। यो बागमारा मध्यवर्ती सामुदायिक वन स्थापना हुनु नै यो हात्तीको विशेष सम्बन्ध रहेको हुनाले हामीले हात्तीलाई विशेष रूपमा यो बागमारा मध्यवर्ती सामुदायिक वनले सम्झेको छ, सम्मान गरेको छ। म यहाँहरू समस्या जानकारी गराउन चाहन्छु। 2000 सोनाकली होटल राइनो लजको सोनाकली प्रथम पटक यो बागमारा मध्यवर्ती सामुदायिक वनमा पर्यटन सञ्चालनको लागि प्रवेश गरेको छ। यसै गरी 2053 5/23 गते भोलिपल्टै शङ्कर सैँचीको बिजुली कली, यसै गरी आत्माराम खरेलको शेर कली, गङ्गागिरीको महिमा कली र गोपीचन्द्र सापकोटाको लक्ष्मी कली गरेर 5वटा हात्तीले यो बागमारा मध्यवर्ती सामुदायिक वनको पर्यटन सञ्चालनमा विशेष भूमिका निर्वाह गरेको छ। हामीले त्यतिखेर रु 12,000को दरले यो बागमारा मध्यवर्ती सामुदायिक वनमा दर्ता शुल्क लिएर पर्यटन सञ्चालन गरेको र अहिले यही हात्ती मार्फत नै यो बागमारा मध्यवर्ती सामुदायिक वन विश्वमै चर्चित, आर्थिक रूपमा र अन्य क्षेत्रमा पनि यो बागमारा मध्यवर्ती सामुदायिक वन यी हात्तीहरूले गर्दा नै आज यो चर्चाको शिखरमा रहन सफल भएको म यहाँहरू समक्ष जानकारी गराउन मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त, धन्यवाद।
उद्घाटन गर्ने एउटा कार्यक्रम राखेका छौँ। यहाँहरूलाई जिज्ञासा पनि हुनसक्छ। यहाँ प्रमुख अतिथि र अन्य अतिथिगणबाट कुची यानि कि दाना खुवाएर यो कार्यक्रमको समुद्घाटन गर्ने कार्यक्रम राखेका छौँ। र म प्रमुख अन्य हार्दिक अनुरोध गर्न चाहन्छु, प्लिज। धन्यवाद। आयोजक संस्थाको तर्फबाट हार्दिक धन्यवाद अनि आभार। हामी सम्पूर्ण आयोजक समिति अब म ढिला नगरी विशेष हार्दिक अनुरोध गर्न चाहन्छु, प्लिज यो कार्यक्रमको बारेमा प्रकाश पारिदिनु हुन।
हात्तीको संरक्षण गर्ने उद्देश्यले सम्भवतः नेपालमै पहिलो पटक हामीले आजको दिनलाई हात्ती दिवसका रूपमा मनाउन सुरु गरेका छौँ। राजा महाराजाहरूले पनि आफ्नो सौक शिकार खेल्न र वन्यजन्तुको आक्रमणबाट जोगिन हात्तीको प्रयोग गरेको देखिन्छ। विश्वमा हात्ती महत्त्वको संरक्षण रक्षा गर्ने उद्देश्यले यो दिवस सन् 2012 देखि मनाउन थालिएको हो। क्यानाडियन फिल्म निर्माता प्याट्रिक सिम्स र एलिफेन्ट फ्रिडरिक्सन फाउन्डेसनको संयुक्त प्रयासबाट यो दिवस मनाउन सुरु गरेको इतिहास छ। विश्वमा अहिले अफ्रिकन र एसियन प्रजातिका हात्ती मात्र बाँकी छन्। नेपालमा पाइने हात्ती एसियन प्रजातिको हो। प्राकृतिक तथा सांस्कृतिक रूपमा हात्तीको विशेष महत्त्व छ। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन अनुसार हात्ती संरक्षित जनावर हो। अन्तर्राष्ट्रिय संरक्षण सङ्घले रातो सूचीको सङ्कटापन्न र साइटिसले अनुसूची 1 मा राखेको छ। नेपालको सबभन्दा ठुलो 1000को नोटमा हात्तीको तस्बिर राखिनुले पनि यसको महत्त्व झल्काउँछ। संरक्षणमा विभिन्न चुनौती देखा परेका छन्। चोरी सिकारी र व्यवस्थापनको विनाश मुख्य कारण मानिँदै आएका छन्। नेपालमा जङ्गली र घरपालुवा हात्ती गरी हात्तीको सङ्ख्या 500को हाराहारीमा यकिन गरिएको पनि सरकारी संयन्त्रबाट हात्तीको गणना भएको पाइँदैन। चितवनमा निजी स्तरका अहिले 100को हाराहारीमा हात्तीहरू छन्। सौरामा मात्रै निजी व्यवसायहरूले 70वटा हात्तीको संरक्षण र सम्वर्धन गर्दै आएका छौँ। हात्तीले पूर्वकालदेखि प्रयोग गर्ने जैविक मार्गमा मानव अतिक्रमण बढेसँगै मानव हात्तीको द्वन्द्व बढ्दै गइरहेको छ। समूहमा बस्न रुचाउने र हात्तीलाई विवेकशील प्राणीको रूपमा लिइन्छ। एकपटक गएको र देखेको ठाउँ हात्तीले बिर्सँदैन। तत्कालीन अवस्थामा पर्यटनको विकास गर्न र मुलुकमै पहिलो पटक चितवन राष्ट्रिय निकुञ्जको स्थापनासँगै हात्तीको महत्त्व झनै बढेको देखिन्छ। त्यस यता यहाँ बिस्तारै पर्यटकको विकास भएसँगै आउने पर्यटकहरूलाई छिमेकी मुलुक भारतको सिको गर्दै पर्यटकहरूलाई वन वन्यजन्तु तथा जैविक विविधता देखाउन हात्तीमा राखेर डुलाउने क्रम सुरु भएको थियो। त्यस समयमा भारतदेखि हात्ती भाडामा ल्याएर हात्तीको संरक्षण गर्दै यहाँ निजी क्षेत्रबाट हात्ती भित्रेको इतिहास छ। विगत एक दशक अघिदेखि चितवनको पर्यटन हात्तीमा निर्भर रहेको छ। सफारी पर्यटनको हिसाबले चितवनलाई विश्वमा चिनाउन भूमिका खेलेको भीमकाय जनावर हात्तीको जोगाउन आवश्यक देखेर हामी संरक्षणमा तल्लीन छौँ। सफारी पर्यटनलाई व्यवस्थित गर्न हामीले विगत एक दशक अघि युनाइटेड हात्ती सञ्चालन सहकारी संस्थाले स्थापना गरेका थियौँ। चितवनमा नै पहिलो पटक मेरै नेतृत्वमा हामी सम्पूर्ण पर्यटन व्यवसायी सङ्घ संस्थाहरू र सरकारहरू एकजुट भई पहिलो पटक यो दिवस मनाउन सुरु गरेको कुरा पनि यहाँहरूलाई म अवगत गराउन चाहन्छु। हात्तीमा निर्भर पर्यटन अब हात्ती बिनाको सौरा कल्पना पनि गर्न सकिँदैन भन्ने सम्भव पनि छैन। यो दिवस मनाउन सुरु भएपछि हात्तीको संरक्षणमा हामीलाई थप जिम्मेवारी भएको महसुस गरेका छौँ। सरकारी स्तरबाट भेटनरी डाक्टर, निकुञ्जबाट घाँसको उपलब्धता र बिमाको व्यवस्था यथाशक्य छिटो गर्न हामी जोरदार माग गर्दछौँ। संरक्षणका कार्यक्रम जस्तै हात्ती संरक्षण कार्यक्रमले ल्याउनु पर्ने अहिलेको आवश्यकता हो भन्ने हाम्रो ठहर छ र यो सँगै।
शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुन र यो कार्यक्रमको बारेमा संरक्षणको सौराका अनुसन्धान अधिकृत डाक्टर बाबुराम लामिछानेज्यूलाई छोटो मन्तव्यको लागि।
सबैमा मेरो नमस्कार। हात्ती आफैमा एउटा विशेष जनावर हो। अघि पनि हाम्रो युनाइटेड हात्ती सहकारी सञ्चालक संस्थाको अध्यक्षज्यूले पनि धेरै कुरा भन्नुभयो, जानकारी र अनि त्यसपछि अहिलेको समय सापेक्ष अहिलेको यसको इस्युहरूको बारेमा अलिकति केही कुरा राख्न मन लागेर पहिला त यसको धेरै प्रजातिहरू थिए भने अहिले लोप भयो, अरू धेरै सबै प्रजातिहरू लोप भएर अहिले खालि एसियाली र अफ्रिकी हात्ती दुईवटा हात्ती मात्रै रहेका छन्। त्यो मध्येको एसियाली हात्ती चाहिँ एसियाका 13 देशमा पाइन्छ र त्यसमध्ये नेपाल पनि एउटा भयो भने यसको सङ्ख्या चाहिँ झट्ट हेर्दा हामीलाई धेरै जस्तो लाग्छ, 35देखि 50 हजारको हाराहारीमा छ। नेपालमा हाम्रोमा जम्मा 200-250को हाराहारीमा जङ्गली हात्ती र घरपालुवा हात्ती लगभग त्यही 200को हाराहारीमा गरेर 500को हाराहारीमा रहेका हात्तीहरूको संसारभरिको सङ्ख्या हेर्दा चाहिँ करिब 15,000 रहेको छ। यसले पनि के देखाउँछ भने हात्ती जति जङ्गलमा छ घरपालुवा अवस्थामा पनि धेरै मात्रामा रहेको छ र समय अभाव भएको हिसाबले म अलिकति चाहिने जनावर हो। यसको लागि हाम्रो विभिन्न अध्ययनहरूले थोरै भनेको 100 वर्ग किलोमिटर भने धेरै भनेको चाहिँ 2000 3000 वर्ग किलोमिटरसम्म पनि एउटै हात्ती घुमेको विवरण देखिन्छ। त्यो हिसाबले हेर्दाखेरि अरू प्रजाति जति पनि सबै प्रजाति संरक्षणमा अहिले चुनौतीहरू देखिएको छ, त्यसमा पहिलो नम्बरमा चाहिँ हात्तीको संरक्षणमा चुनौती देखिएको छ। म अलि अगाडि हामी कुरा गर्दै गर्दाखेरि एकचोटि मैले भनेको पनि थिएँ, यो हात्ती त अब 50 वर्षपछि त जङ्गलमा रहँदैन क्या हो, समातेर रेडियो कलरको जडान गरेर छोडिएको थियो। छोडेको केही समयपछि त्यो मृत अवस्थामा फेला पर्यो र किन मृत अवस्थामा फेला पर्यो त्यसको चाहिँ हामीले पोस्टमार्टम हाम्रो भेटनरी टिमले गएर गर्नुभएको थियो। उहाँहरूले हेर्दाखेरि चाहिँ त्यो हात्तीमा चाहिँ कुनै बेला धेरै पहिला त्यसलाई चाहिँ केही हिसाबले त्यसलाई आक्रमण भएको अथवा केही कारणले गर्दाखेरि चाहिँ त्यसमा भित्र पिप जमेर टाउकोभरि पिप जमेको थियो।
कोही आएनन् के अरे? दादालाई फोन गर्छु, सदा के गरौँ भन्छु।
भनेपछि यो हात्तीहरू चाहिँ हाम्रो चितवनमा भएका हात्तीहरू चितवनमा मात्रै बस्दैनन्, चितवनदेखि बारा, पर्सा, रौतहट, सर्लाहीसम्म पनि पुग्छन्। त्यस्तै गरी हाम्रो संरक्षित क्षेत्रभित्र मात्रै जोगाएर चाहिँ हात्तीको, जङ्गली हात्तीको जोगाएर सम्भव हुँदैन र यो हात्तीहरू चाहिँ संरक्षित क्षेत्रभन्दा बाहिरको वन क्षेत्रहरूमा पनि उत्तिकै मात्रामा जान्छन्। त्यो हिसाबले पनि हात्ती संरक्षण चाहिँ एकदमै चुनौतीपूर्ण र अब यही अवस्था रहने र हामीले यो हाम्रो समाजले अथवा जुन हात्तीको कारणले, द्वन्द्वको कारणले गर्दा विभिन्न अवस्था सिर्जना भएको छ, यस्तै हुँदै जाने हो भने चाहिँ हात्तीको संरक्षणमा चाहिँ धेरै ठुलो चुनौती रहेको देखिन्छ। गर्ने हो भने यो हात्तीकै कारणले गर्दा धेरै मान्छेले ज्यान गुमाएको र हात्तीले पनि ज्यान गुमाएको। हामीले चाहिँ धेरै मान्छेको कुरा गऱ्यौँ तर हात्तीको कुरा चाहिँ धेरै बिर्सिरहेको जस्तो लाग्छ। विगत 10 वर्षको डाटा हेर्दाखेरि 15वटा भन्दा बढी चाहिँ हात्तीहरू रिटालिएटरी किलिङ अथवा मानवीय कारणले चाहिँ मरेको केसहरू छ। चाहिँ चुनौती छँदैछ भने यो हाम्रो घरपालुवा हात्ती, हामीले खासमा यसलाई चाहिँ अङ्ग्रेजीमा भन्दाखेरि क्याप्टिभ एलिफेन्ट भनिन्छ, डोमेस्टिक भनिँदैन। किन क्याप्टिभ भनिएको हो भने डोमेस्टिक भनेको चाहिँ त्यसलाई चाहिँ एउटा घरपालुवा जनावर बन्ने चाहिँ एउटा प्रक्रिया हुन्छ, त्यसबाट चाहिँ घरपालुवा जनावर बनाउने प्रक्रिया हुन्छ, डोमेस्टिकेसनको प्रक्रिया हुन्छ। तर यो हात्तीहरू चाहिँ सबै जङ्गली जनावर हुन् र त्यो जङ्गली जनावरलाई चाहिँ हामीले नियन्त्रणमा राखेको अथवा जसरी जूमा चाहिँ जनावर राखिन्छ त्यसरी नै राखिएको हो। त्यो कारणले गर्दा यो हात्तीहरू जति हामीसँग अहिले घरपालुवा हात्तीहरू छन्, यी सबै हात्तीहरू चाहिँ जङ्गली जनावरको र यसको चाहिँ जेनेटिकल्ली हामीले जिनबाट हेर्ने हो भने फरक भेटिँदैन। र यो किन चाहिँ यो संसारले हात्तीको बारेमा यति धेरै चासो लियो भने त्यही कारणले गर्दा हो। जस्तो घोडासँग हामीले हात्तीको तुलना गर्न सकिँदैन, किनभने घोडा भनेको घरपालुवा जनावर हो। त्यो चाहिँ हजारौँ वर्षदेखि चाहिँ मान्छेले जब कृषि यो पेसा गर्न थाल्यो अथवा मान्छेले चाहिँ कृषि गर्न थाल्यो त्यति बेलादेखि चाहिँ प्रयोग गरेर त्यति बेलादेखि डोमेस्टिकेसन गरेको हो भने हात्ती चाहिँ जङ्गली अवस्थामै रहेको, जङ्गली अवस्थालाई हामीले नियन्त्रणमा राखेको मात्रै हो। त्यो हिसाबले चाहिँ हात्ती फरक छ। र अर्को चाहिँ अब हाम्रो अहिले हामी भन्छ अहिले भइरहेको हात्तीको चाहिँ उसमा धेरै ठाउँहरूमा कुरा पनि सुनिन्छ, हात्तीलाई चाहिँ दुर्व्यवहार भयो, त्यो कुरामा चाहिँ अहिले धेरै सुधार भएको छ। पछिल्लो समयमा हेर्ने हो भने अघि हाम्रो युनाइटेड हात्ती सहकारी संस्थाको अध्यक्षज्यूले पनि प्रकाश पार्नुभयो, हात्तीलाई चाहिँ पहिलाभन्दा धेरै नै सुधार हुँदै गएको छ। हाम्रो भेटनरी टिमहरूले त्यसमा चाहिँ नियमित रूपमा हेर्नुहुन्छ। कुनै बेला चाहिँ त्यो हात्ती बिरामी भयो, यसलाई नचलाउनु भयो भने उहाँहरूले चलाउनुहुन्न, त्यो हिसाबले पनि हात्तीको चाहिँ सुधार हुँदै गएको छ। तर अब यसलाई अझै बिस्तारै अब आउने भविष्यलाई हेरेर हामीले परिवर्तनमा चाहिँ अब अझ जानुपर्ने चाहिँ आवश्यकता देखिन्छ। जस्तो गर्नुपर्छ भन्ने होइन, पहिला त शिकार पनि हुन्थ्यो यो निकुञ्ज, पहिला निकुञ्ज बन्नुभन्दा अगाडि त यहाँ शिकार पनि हुन्थ्यो, तर त्यो शिकार हुन्थ्यो भनेर अब त्यो शिकारलाई हामीले कन्टिन्यू गर्ने कुरा त छैन, हामीले त त्यसलाई रोकेर संरक्षणमा लाग्यौँ भने अब हात्तीको पनि अब विभिन्न खालको चाहिँ हात्ती मैत्री व्यवसाय अथवा हात्तीलाई पनि संरक्षण गरेर हामीसँग भएको क्याप्टिभ हात्तीलाई पनि अझै राम्रो बनाएर पनि व्यवसाय राम्रो गर्न सकिन्छ। यसबाट चाहिँ व्यवसायीलाई पनि राम्रो हुने र आउने पर्यटकले पनि बढी सन्तुष्टि पाउने, त्यो हिसाबले पनि यसलाई चाहिँ अगाडि लैजानुपर्ने देखिन्छ। अब बिस्तारै हामीले त्यसबारेमा पनि सोच्दै जानुपर्छ। यो भन्नाले अहिले तत्कालै सफारी बन्द गरिहालेर चाहिँ समाधान होइन कि, तर अब हामीले सोच्नु चाहिँ पर्छ, भविष्यतिर चाहिँ हामीले आँखा लगाउनुपर्छ विशेष गरी भन्न चाहन्छु। यो सबै श्रेय चाहिँ माउतीहरूलाई नै जान्छ। पर्यटकसँग चाहिँ लिएर जाँदाखेरि हात्तीलाई कस्तो व्यवहार उहाँले गर्नुहुन्छ, त्यही व्यवहारले नै साँच्चीकै हात्तीको माया गरिएको छ कि छैन, हात्तीलाई चाहिँ कतिको राम्रो गरिएको छ। हामी अघि भर्खर पनि कुरा गर्दै थियौँ, बरु हाम्रो सरकारी हात्ती सारमा भएको अथवा हाम्रो ट्रस्टको हात्तीहरूभन्दा चाहिँ यहाँ बाहिर प्राइभेट हात्तीहरू पो बढी मोटो छ, किन यस्तो मोटो, कस्तो यो चाहिँ राम्रो भएको छ भनेर हामी आफू आफूमा पनि कुरा गर्दै थियौँ। त्यो भनेको केयर त राम्रो भएको छ, तर कहिलेकाहीँ माउते साथीहरूले जङ्गल जाने बेलामा अथवा कुनै बेला चाहिँ हात्ती अलिकति भाग्न लाग्यो भने त्यसलाई चाहिँ नियन्त्रण गर्ने क्रममा चाहिँ कहिलेकाहीँ अब आवश्यक पनि पर्छ। भेटनरीको टिमले मलाई अघि भर्खर पनि भन्दै हुनुहुन्थ्यो, अब कहिलेकाहीँ त सकिँदैन, अब नियन्त्रण त गर्नै पर्यो, पिट्नु त पर्छ, तर त्यसलाई चाहिँ बढी एक्जाजरेट गर्नु भएन। सकेसम्म चाहिँ हात्ती पर्यटकहरूलाई घुमाएर लिएर जाँदाखेरि चाहिँ हाम्रो माउते साथीहरूले चाहिँ विशेष गरी हात्तीलाई चाहिँ बढी माया गरेर, हात्तीलाई चाहिँ सकेसम्म माया गरेर नियन्त्रण गर्ने चाहिँ प्रयास, यो पनि एउटा हाम्रो ट्रेनिङ पनि हो। किनभने हामीले चाहिँ हात्तीलाई सधैँ यसलाई चाहिँ कुटेर नियन्त्रण गर्न सकिन्छ भन्ने हाम्रो सुरुदेखिको ट्रेनिङ र पहिला पनि हात्तीको तालिम नै त्यसरी भएको हिसाबले पनि कहिलेकाहीँ चाहिँ आवश्यक पनि पर्ने र अब यसलाई बिस्तारै परिवर्तन गर्दै यसलाई चाहिँ अझै हात्ती मैत्री बनाउँदै लानुपर्ने देखिन्छ। त्यो हिसाबले हेर्दाखेरि अबको हात्तीको चाहिँ भविष्य कम्तीमा जङ्गली हात्तीको भविष्य त्यति राम्रो देख्न नसके पनि घरपालुवा हात्तीको भविष्य चाहिँ मैले राम्रो देखेको छु। र यो कुरालाई चाहिँ हामी सबै मिलेर अगाडि बढाउँ। हात्ती संरक्षण गर्ने भनेको चाहिँ एउटा संस्थाले, एउटा मान्छेले, एउटा अधिकारकर्मीले अथवा कसैले गरेर मात्रै हुँदैन। हामी सबैले, हामी समाजले गऱ्यौँ भने यो हात्ती संरक्षण हुन्छ। हामी समाजले गर्न सकेनौँ भने चाहिँ यो हात्ती संरक्षण हुँदैन। हामी सबैको दायित्व हो भन्ने भन्न चाहँदै मेरो आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु।
नानी। आदरणीय वासुदेव ढुङ्गानाज्यूलाई आफ्ना केही भनाइहरू राखिदिनु हुन हार्दिक अनुरोध गर्न
हस्, धन्यवाद।
अत्यन्त विशिष्ट अतिथि महानुभावहरू, तपाईँ सम्पूर्ण उपस्थित
चाहन्छु।
अवस्था देख्छौँ।
भद्रमहिला
एउटा चाहिँ नि क्याप्टिभिटीमा भएको हात्ती, अर्को सरकारी हात्ती सरकारको स्वामित्वमा रहेको र जङ्गली हात्ती, तिनटै हात्तीहरू चाहिँ नि तपाईँको चाहिँ नि साइटिसको इन्डेन्जर सूचीमा चाहिँ नि रहेका छन्। यो अत्यन्त सङ्कटापन्न र चाहिँ नि यदि इन्सेन्टिभ हिसाबले यसको चाहिँ नि केयर गरिएन, संरक्षण गरिएन भने यो छोटो समयमा नै चाहिँ नि पृथ्वीबाट लोप भएर जाने जुन अवस्थामा छ, यसको बारेमा अतिरिक्त हामीले छलफल गर्ने र यसको संरक्षणलाई दिगो र चाहिँ नि चिरस्थायी बनाउने दिशामा पनि आज चाहिँ नि काम गर्नुपर्ने अवस्थामा प्रजनन र त्यसको चाहिँ नि तपाईँको सुरक्षाको दायरामा छ।
अवस्था छ।
सरकार, स्थानीय चाहिँ नि जनता, स्थानीय निकाय र विभिन्न स्टेक होल्डरहरूको प्रयत्नमा प्राकृतिक रूपमा रहेका हात्तीहरूको चाहिँ नि वासस्थान राम्रो बनाउने र त्यसको संरक्षणमा क्रियाशील छ। हामी सबैको चाहिँ नि ध्यान गएको छ। सरकारी हात्तीहरूले पनि प्रजननको चाहिँ नि स्थितिलाई सुरक्षित गर्नका लागि चितवनमा नै खोरसोरमा चाहिँ नि तपाईँको प्रजनन केन्द्र स्थापना गरेर हात्तीको दीर्घकालीन चाहिँ नि आपूर्तिलाई सुनिश्चित गर्ने कामको बन्दोबस्त गरेको छ भने प्राइभेट हात्तीहरूको चाहिँ नि प्रजननको स्थिति छैन। त्यो बनाउनु पर्ने जरुरी छ। यदि क्याप्टिभिटीमा हामी लामो समयसम्म हात्तीलाई राख्छौँ र चाहिँ नि हात्ती सँगसँगै मानव सभ्यताको विकास गरेर जाने कुरामा चाहिँ नि हामी चाख राख्छौँ भने यसको प्रजनन र चाहिँ नि वयस्क हात्तीहरूको चाहिँ नि तपाईँको व्यवस्थापन, त्योसँगको मानवसँगको त्यसको अन्तर्सम्बन्ध, यी विषयहरू र चाहिँ नि तपाईँको रिटायर्ड भएका, वृद्ध भएका हात्तीहरूको पुनर्स्थापना केन्द्र र रिटायर्ड सेन्टरहरू स्थापना गरेर यसको चाहिँ नि समग्र चाहिँ नि जन्मदेखि मृत्युसम्मको चाहिँ नि सम्पूर्ण जीवनयापन, जीवनचर्या चाहिँ नि हात्ती मैत्री बनाउने किसिमले चाहिँ नि हामीले व्यवस्थापन गर्नुपर्ने आजको दिन। यो इन्डेन्जर्ड लिस्टमा भएको चाहिँ नि यो सम्पदा, यो देशको सम्पदा हो, मानव सभ्यताको चाहिँ नि तपाईँको चाहिँ नि एउटा आभूषण यो हो। यसलाई चाहिँ नि यो कहाँ बसिरहेको छ, के खाइरहेको छ, यसको प्रजनन कसरी भइरहेको छ, यसले कहाँ विचरण गर्छ, यसको स्वास्थ्यको स्थिति के छ, यी यावत विषयहरू चाहिँ नि हामी सबैजनाको सरोकारको विषय हो। त्यसकारण यो कुनै चाहिँ नि अर्को पक्षलाई चाहिँ नि पन्छाएर, कुनै एउटा चाहिँ नि निकायलाई चाहिँ नि जिम्मा लगाएर अरू पक्षहरू चाहिँ नि तटस्थ हुने या चाहिँ नि मुखदर्शक हुने स्थिति यसमा हुनु हुँदैन। पर्यटन र चितवन राष्ट्रिय निकुञ्जको पर्यटनको कुरा गर्ने हो भने हात्ती चाहिँ नि पर्यटन विकासको अभिन्न अङ्गको रूपमा हिजो पनि थियो, आज पनि छ र भोलि पनि रहनेछ। यसलाई कसरी चाहिँ पर्यटन मैत्री, हात्ती मैत्री बनाएर चाहिँ जाने, त्यो चाहिँ आजको सवाल हो। त्यसहरू पनि देखिएका छन्। चितवन हात्ती दौडलाई चितवन हात्ती महोत्सवको रूपमा व्यवसायीहरूले, यहाँका आम स्टेक होल्डरहरूले रूपान्तरण गर्नुभएको छ। यो हात्तीको चाहिँ अन्तर्राष्ट्रिय उत्सव बनाएर हामी हात्तीप्रति चाहिँ अत्यन्त सकारात्मक छौँ। हात्ती हाम्रो चाहिँ अत्यन्त महत्त्वपूर्ण विषय हो, चाहिँ महत्त्वपूर्ण चिज हो भन्ने कुरामा चाहिँ जुन चाहिँ लगाव देखिएको छ यो चाहिँ उत्सव मार्फत, त्यो अत्यन्त पोजिटिभ छ। अरू धेरै कामहरू सुधारहरू गरेर जानुपर्ने पनि कुराहरू छ, त्यो पनि समयको दौरानमा हुँदै जानेछ भन्ने कुरा निवेदन गर्दै
व्यक्त गर्दै आफ्नो भनाइहरू यहीँ।
आदरणीय अनुरोध गर्न चाहन्छु। यतिखेर मैले यहाँ एउटा फोटोको लागि यहाँ हार्दिक आमन्त्रण गर्न चाहेँ, हार्दिक अनुरोध गर्न चाहन्छु प्लिज।
अहिले केही केही कुराहरू हामीले सुन्ने गरेका छौँ। मलाई एउटा कुरा चाहिँ अब 753 चाहिँ स्थानीय सरकारमध्ये हामीलाई चाहिँ एउटा चुनौती थपिएको छ भन्ने मैले महसुस गरेको छु। किनभने हामीसँग सौरा छ अनि हामीसँग हात्ती पनि छन्, त्यस्तै गरी थुप्रै वन्यजन्तु पनि छन्। तर हात्तीको सवालमा कसरी यसलाई चाहिँ हात्ती मैत्री नगरपालिका अथवा सौरालाई कसरी लाने भन्ने सवालमा एउटा चिन्ताको विषय भएको छ। र मलाई विदेशी एनिमल राइटका साथीहरू पनि आउनुभएको थियो नगरपालिकामा, कमजोर भएका हात्ती, बिरामी भएका हात्तीलाई तैँले पाल्नुपर्छ भनेर भन्दै हुनुहुन्थ्यो। अब म चाहिँ नगरवासी पाल्न नसकेको अवस्थामा हात्ती कसरी पाल्नु चिन्ताको विषय भएको थियो, तर मैले पाल्छु भने, किनभने तपाईँहरूसँग साथ लिएर पाल्ने कुरा म्यानिपुलेट बढी गऱ्यौँ कि त स्वभावैमा हामीले पनि बालबालिका पाल्ने गर्छौँ, हामीसँग थुप्रै जनावर हुने गर्छन् र हात्ती पनि एउटा चाहिँ अघि मैले भने भगवान्को रूपमा मान्ने हात्ती, सबै हामी नेपालीहरूले यसलाई हात्तीलाई सम्मानको रूपमा हेर्छौँ।
यसलाई चाहिँ
तर कहीँ कतै वास्तवमा बढी त गर्नु हुँदैन, कहीँ कतै हामीले पनि बालबालिकालाई यसो गर उसो नगर भनिरहँदा, हात्तीलाई यसो उसो नगर भनिरहँदा चाहिँ त्यसैलाई चाहिँ अलिकति बढी गरियो भने त्यसले चाहिँ अनर्थ राख्छ। किनभने हामी पर्यटन व्यवसायमा आधारित छौँ कि हामी सौराको एउटा पहिचान र चिनारी छुट्टै खालको छ। त्यो मानेमा पनि हामीलाई हात्तीलाई विशेष माया गर्ने र विशेष सम्मान गर्ने र वास्तवमा जो अलि बुढौली लागेको छ र जो अलि अशक्त हुनुहुन्छ ती हात्तीहरूलाई चाहिँ अर्को ढङ्गले पालिनुपर्ने सवालमा चाहिँ हामी युनाइटेड हात्तीका साथीहरू र हामी बिचमा र जो हामी चाहिँ व्यवसाय छ त्यो चाहिँ घनीभूत ढङ्गले छलफल गर्नुपर्नेछ र संसारलाई एक खालको छुट्टै म्यासेज दिनुपर्नेछ कि वास्तवमा सौरामा हात्ती दौड मात्र होइन, हात्ती दिवस पनि मनाइन्छ र आज हात्तीलाई विशेष सम्मानका साथ पनि हेरिन्छ। र हात्तीलाई एउटा मलाई लाग्छ अब के पनि भन्नु मन लाग्यो भने गणेश चतुर्थीको सवालमा इन्डियातिर चाहिँ मूर्ति बनाएर चाहिँ पछि समुद्रमा विसर्जन गरिन्छ भने हात्तीको त्यो दिन हामी सबैले पूजा गरेर एक दिन चाहिँ श्रद्धा सुमनले पूजा किन नगर्ने? अरूले मूर्ति बनाएर गर्छन्, हामीसँग जीवितै गएर चाहिँ यहाँ हुनुहुन्छ भने हामी किन पूजा नगर्ने? त्यसपछि पनि हामीले यो गरेका छौँ भनेर म्यासेज दिन सक्यो भने त्यसले राम्रो गर्न सक्छ भन्ने मलाई लागेको छ। हामी आज फेरि एउटा अवसर प्राप्त, आज बकर ईद पनि छ। म वास्तवमा मुस्लिम समुदायका साथीहरूलाई विशेष बर्खा समयमा गाह्रो पर्ने भएको हुनाले सस्पेन्सन ब्रिज काठमाडौँबाट चाहिँ हामीले अनुरोध गरेका थियौँ र आज एउटा टोली आएको छ र अब सहजै ढङ्गले त्यहाँ झोलुङ्गे पुल, त्यो पनि अत्याधुनिक पुल बनाउने कुरामा हामीले भनिरहेका छौँ।
उहाँहरूलाई परिचालन गरेर गएको छ र आज फेरि अहिले संसदीय पनि
आज हामी यहाँ छौँ, त्यो साथीहरू त्यहाँ आउनुभएको छ र पछि बर्खाको समयमा पनि हामी अब ब्रिडिङ सेन्टर जान सक्छौँ, हात्तीको दिनचर्या हेर्न सक्छौँ, हात्तीका प्रजनन सम्बन्धी कार्यक्रम अघि भने जस्तै धेरै कुराहरू हामी अध्ययन गर्न सक्छौँ। त्यो माने पनि आज एउटा कुरा भएको छ र अहिले मैले यहाँहरूसँग धेरै कुरा गर्न मैले चाहिँ चाहेर पनि नसकेको अवस्था छ, किनभने हाम्रा चाहिँ अब विज्ञ साथीहरू पनि बोल्ने कुराहरू बाँकी नै छ। आज हामीले स्थानीय तहका सातवटै प्रमुख उपप्रमुख शिक्षाका सबै साथीहरूलाई बोलाएर चितवनको शिक्षा कस्तो बनाउने, कस्तो गुणस्तर बनाउने, शिक्षालाई कसरी लाने भन्ने सवालमा मेरै आतिथ्यमा मेरो चाहिँ निमन्त्रणामा चाहिँ त्यहाँ कार्यक्रम भएको हुनाले त्यहाँ जानुपर्ने भएको हुनाले मैले धेरै कुराहरू सुन्ने अवसर। हामीले वास्तवमा चाहिँ आज हात्ती दिवस मनाइरहँदा अघि भन्यो 500को हाराहारीमा हाम्रो बिच आउनु छ। मैले हेर्ने गर्छु कहिले कहिले फुर्सदमा त नेसनल जियोग्राफीमा अफ्रिकन हात्तीहरू ठुला हुने गर्छन् र हात्तीले आफ्नो बालबालिकालाई कति माया गर्छ र सिंहबाट आक्रमण हुँदाखेरि कसरी सुरक्षित राख्ने भन्ने सवालमा यति सेन्सिटिभ चिज रहेछ। वास्तवमा भनिन्छ मान्छे पछिको डल्फिन, डल्फिन पछिको मलाई लाग्छ हात्ती नै होला जसले असाध्यै स्मरण शक्ति उसको त्यो तेजिलो छ र आफ्नो समुदायमा बस्दा समुदायमा कुनै खालको अप्ठ्यारो पर्छ भने उसले समुदाय आफै पनि जुधेर हिँड्ने एउटा चाहिँ कम्युनल यो चाहिँ जात पनि रहेछ। जसले गर्दाखेरि चाहिँ अब हात्ती अब अघि विभिन्न ढङ्गले मारिएका छन्, त्यसलाई त्यो खालको दुर्व्यवहार गरिन्छ। हामीलाई कहिले कहिले रोनाल्डोको कुरा गर्छौँ, कहिले कहिले ध्रुवको पनि कुरा गर्छौँ। वास्तवमा मारिनुभन्दा पनि कसरी सुरक्षित गर्ने, कसरी संरक्षण गर्ने, यो बारेमा हामीले सोध्न जरुरी छ। र वास्तवमा अब आउने दिनहरू चाहिँ हामीले आफूलाई सुख शान्ति समृद्धिको कुरा गरिरहँदा हात्तीका पनि त्यो दिनको कामना गरौँ। हात्ती दिवस मनाएर जसरी आज आनन्दले खाइरहेको आज पिकनिक जस्तो कार्यक्रम भएको छ र एकदमै एक खालको छुट्टै खालको आनन्द देखिन सक्छ।
कोही कतै
तपाईँको दुर्व्यवहारले त्यो म्यासेज संसारभरि जाँदाखेरि चाहिँ एउटा हात्तीको सामान्य हामीले हेर्दा पिटी त हाल्यो, ठोकिहाल्यो, गरी त हाल्यो, टेरेन भनेर भनिरहँदा त्यसले दिने म्यासेज अलिक बेठिक पनि जान सक्छ। त्यसरी अलिकति उहाँहरूलाई संयमित हुने र त्यही ढङ्गले लानका निम्ति पनि एउटा मलाई लाग्छ प्रशिक्षण कार्यक्रम छ उहाँहरूलाई। हुन त साथीहरूले पाल्दाखेरि त्यो कुरा गरिराख्नु भएको छ र हात्तीहरू हृष्टपुष्ट भएर मजाले चाहिँ खाइरहेको र त्यसरी हिँडिरहेको अवस्थामा हेर्दा पनि हामीले कम्पेरिजन गर्न सक्छौँ, हाम्रा हात्तीहरू कति हृष्टपुष्ट छन् हेर्नुहोस् भनेर भन्न सक्छौँ। म के पनि भन्न चाहन्छु भने पत्रकार साथीहरूलाई यो दिवसलाई आज हामीले यहाँ चाहिँ पहिलो वर्ष मनाउँदैछौँ, यसलाई चाहिँ असाध्यै राम्रोसँग उजागर गरिदिनु होला म यो बारेमा अनुरोध गर्न चाहन्छु। र मैले भाइ बहिनीहरू देखेको छु एनिमल राइटको सवालमा, किनभने संसारभरि बुल चाहिँ फाइट पनि हेरेको छु मैले, होइन, हर्स राइडिङ पनि देखेको छु, अनि त्यो चाहिँ मैले देखेको छु गल्फ कन्ट्रीमा चाहिँ ऊँटहरूको पनि कम्पिटिसन देखेको छु, धेरै कुराहरू छ। तर मनाइन्छ कसरी भन्ने मात्रै कुरा हो। मैले थाइल्यान्डमा चाहिँ हात्तीहरूको चाहिँ हामीले चाहिँ पाण्डव र कौरवको जुन युद्धको कालीनको चाहिँ त्यो झलक देखाउने कार्यक्रममा एउटा स्टोरीमा पुगेको थियो, त्यहाँ पनि मैले हेरेको छु। त्यसैले हामी गरिब छौँ तर हामीमाथि धेरै ठुलो प्रहार चाहिँ हुनु हुँदैन। हाम्रा अरूसँग हाम्रो व्यवसाय छैन, तर हात्तीलाई हामीले साँच्चीकै संरक्षण गर्दै सम्वर्धन गर्दै हात्ती मैत्रीको पनि कुरा गर्दै तर चाहिँ अरू अन्य कुरा प्रयोग गर्ने समयमा बेठिक ढङ्गले होइन सही ढङ्गले प्रयोग गर्दाखेरि चाहिँ त्यसको म्यासेज छुट्टै ढङ्गले जानुपर्छ भन्ने मान्यता राख्छु मैले। किनभने यहाँहरू आउनु भएको छ, जङ्गलमा बस्ने हात्तीलाई पनि दुर्व्यवहार नगरिकन त्यही खालको चाहिँ व्यवहार गरेर हामी अझै हाम्रो धेरैभन्दा धेरै हात्ती बनुन्, त्यो हात्तीलाई रोक्नका निम्ति हाम्रो बासुवाई हामी पर्खाल लाउँदैछौँ।
बकरको शुभकामना दिन चाहन्छु।
यद्यपि हात्ती बढी भयो भन्दा पनि ठिकै ठिकै हात्ती भइदियो भने हामीलाई यतातिर ब्रिडिङ गर्न पनि सहिलो होला र हामीसँग डोमेस्टिक हात्ती र जङ्गली हात्तीको बिचमा क्रस गऱ्यो भने योभन्दा अझ राम्रो, अझभन्दा अनुन्त खालका अन्य उत्पादन चाहिँ पनि गर्न सकिने स्थितिले चाहिँ त्योसँग कसरी जाने हो भन्ने कुरा चाहिँ मलाई चाहिँ निकुञ्जका साथीहरू हुनुहुन्छ। यो मानेमा यिनै कुराको अनुरोध गर्दै यो कार्यक्रमको पूर्ण समापन गर्दै मलाई यो शुभ अवसरबाट दिएर प्रमुख रूपमा बोलाइदिनु भयो, उहाँप्रति आभार प्रकट गर्दै मेरा भनाइ यहीँ टुङ्गाउँछु। हस्त नमस्कार।
के कस्तो भइरहेछन्, हात्ती सम्बन्धी अध्ययन अनुसन्धानहरू के कस्तो भइरहेछ र यस सम्बन्धी चाहिँ इस्युहरू के के छन्, त्यो विश्वमा नै आज चाहिँ छलफल चाहिँ भइरहेको चाहिँ दिन हो। यसै सन्दर्भमा यहाँ अब आज चाहिँ विश्व हात्ती दिवसको अवसरमा चाहिँ हामीले पनि यो फोरममा चाहिँ हात्ती सम्बन्धी चाहिँ अब छलफलहरू गरिरहेका छौँ, आफ्ना भनाइहरू मन्तव्यहरू राखिरहेका छौँ। यहाँहरूलाई विशेष गरी धेरैलाई नै थाहा भएकै कुरा हो, यो हात्ती भने चाहिँ तपाईँको अब राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण हामीले चाहिँ राष्ट्रिय कानुनको कुरा गर्दाखेरि यो चाहिँ संरक्षित वन्यजन्तु हो। त्यसै गरी यो चाहिँ सङ्कटापन्न वन्यजन्तु तथा वनस्पतिको अन्तर्राष्ट्रिय व्यापार सम्बन्धी महासन्धि भन्छ, जुन हामीले साइटिस भनेर भन्छौँ चाहिँ हामीले अङ्ग्रेजीमा भन्दाखेरि। यसमा चाहिँ यो अनुसूची 1मा चाहिँ सूचीकृत चाहिँ वन्यजन्तु हो। किन भन्दा यो एकदमै महत्त्वपूर्ण वन्यजन्तु, सङ्कटापन्न वन्यजन्तु भएको हिसाबले पनि यसलाई चाहिँ यो चाहिँ अन्तर्राष्ट्रिय हिसाबले पनि महत्त्व दिएको छ। त्यसै गरी चाहिँ विश्व संरक्षण सङ्घको चाहिँ यो सङ्कटापन्न चाहिँ वन्यजन्तुको सूचीमा सूचीकृत भएको हिसाबले पनि यसलाई चाहिँ संरक्षणमा चाहिँ धेरै महत्त्व दिएको चाहिँ यहाँहरूलाई अवगत पनि छलफलहरू हुँदाखेरिमा हात्ती अब संरक्षण गर्नुपर्ने चुनौती पनि अब संरक्षण गर्नुपर्ने पनि छ, त्यसै गरी यसलाई व्यवस्थापन गर्नुपर्ने पनि चुनौती छ। मलाई एउटा चाहिँ सम्झना छ, म एउटा चाहिँ परार साल जस्तो लाग्छ मलाई एउटा चाहिँ एसियन इलिफेन्ट स्पेसलिस्ट ग्रुपको चाहिँ एउटा मिटिङमा चाहिँ भाग लिने अवसर पाएको थिएँ। यो ब्याङ्ककमा जाँदाखेरि विश्वका हात्तीका विज्ञहरू चाहिँ भएको छलफलमा हामीले छलफल गर्दाखेरि र सुन्दा कस्तो भयो त संरक्षणका कुराहरू त छँदैछन् विभिन्न। अब हाम्रोमा पोचिङको समस्या चाहिँ न्यून भएको हिसाबले पनि, तर विश्वमा चाहिँ अरू अन्य देशहरूमा चाहिँ पोचिङको पनि त्यत्तिकै समस्या छ। त्यसलाई चाहिँ छलफल गर्दै गर्दाखेरि त्यो सँगै होइन, अहिले चाहिँ मानव चाहिँ हात्तीको द्वन्द्व जुन चाहिँ विश्व पछि चाहिँ यो बढ्दो क्रममा छ, यसैमा धेरै चाहिँ छलफलहरू केन्द्रित थियो। त्यो छलफलमा चाहिँ केन्द्रित हुँदाखेरिमा विभिन्न साइन्टिस्टहरूको भनाइ चाहिँ कस्तो छ भन्दाखेरि त्यो विज्ञहरूको भनाइ पनि एक वर्षसम्म हात्ती यति चाहिँ तपाईँको मेमोरेबल हुन्छ, यति चाहिँ अब बुद्धिजीवी हुन्छ कि तपाईँको हामीले हरेक चाहिँ एउटा चाहिँ स्टेपहरू उसलाई कन्ट्रोल गर्नका लागि स्टेपहरू चाल्दै जान्छौँ। त्यसले चाहिँ केही न केही चाहिँ त्यो 6 महिना एक वर्षमा त्यसले थाहा पाउँछ, हामीले गरेका एटेम्प्टहरू त्यसले चाहिँ फेरि चाहिँ हामीलाई युज गर्दै उसले चाहिँ त्यसलाई चाहिँ प्रतिरोध गर्दै गर्दै त्यसलाई चाहिँ गर्दै जान सक्ने चाहिँ क्षमता राख्छ। त्यसले गर्दाखेरि हरेक साइन्टिस्टहरू हरेक ठाउँमा पनि नयाँ नयाँ एटेम्प्टहरू भइरहेछन्, प्रयासहरू भइरहेछन्, द्वन्द्व न्यूनीकरण गर्नका लागि प्रयासहरू पनि गरिरहेछन्। तर पनि यही नै ठ्याक्कै यो ठाउँमा यही नै चाहिँ युज हुन्छ भन्ने कुराहरू चाहिँ अझैसम्म चाहिँ त्यो चाहिँ विज्ञहरूले पनि चाहिँ पत्ता लगाएको अवस्था चाहिँ छैन। किनभने ठाउँ स्पेसिस अनुसार चाहिँ इस्युहरू फरक हुन्छ। त्यसले काहीँ कुनै चाहिँ एटेम्प्टहरू चाहिँ कुनै प्रयासहरू चाहिँ सफल हुन्छ, काहीँ चाहिँ कुनै प्रयास सफल हुन्छ, तर सबैतिर चाहिँ यही नै हुन्छ भन्ने चाहिँ त्यस्तो चाहिँ पाएको चाहिँ अवस्था चाहिँ छैन। यो चाहिँ अनुभव हो, विभिन्न विज्ञहरूको अनुभव हो। त्यसले गर्दा हामीले पनि हाम्रो क्षेत्रमा आज यो चाहिँ हात्ती दिवस मनाइरहँदाखेरिमा हामीले जुन चाहिँ ब्यानर सौरा कल्पना पनि गर्न सकिन्न, जुन ब्यानरहरू देखिया छ वास्तवमा यो लाग्छ चाहिँ संरक्षणको लागि चाहिँ धेरै कटिबद्ध भएको पनि देखिन्छ। त्यो गर्दै गर्दा पनि कहिलेकाहीँ चाहिँ अब हात्तीले गर्दाखेरि विभिन्न चाहिँ समस्याहरू सिर्जना भएको, मानवीय क्षति हुने र अनि बालीनालीको क्षति हुने क्रमहरू पनि बढ्दै गएको अवस्था पनि जुन चाहिँ हामीले पनि आफैले पनि भोगिरहेछौँ, यहाँहरूले पनि भोगिराख्नु भएको छ। तैपनि यसलाई चाहिँ सबै सरकारहरूले यसलाई चाहिँ न्यूनीकरण, हामीले पुरै निर्मूल पार्न त सक्दैनौँ, न्यूनीकरण कसरी गर्न सकिन्छ हामीले चाहिँ यो सबै सरकारहरू बसेर छलफल गर्नुपर्ने जरुरत हो। हामी गरी पनि राखेका छौँ, हामीले चाहिँ हर सक्दो चाहिँ प्रयास पनि गरेको द्वन्द्व न्यूनीकरण गर्नको लागि के गर्छ यहाँहरूले पनि थाहा पाइरह। तर पनि कहिलेकाहीँ के चाहिँ अलिकति दुःख लाग्ने कुराहरू के हो भन्दाखेरि सानो एउटा कुनै घटनाहरू भए कुनै के हो भने यदि ठुलो चाहिँ बनाएर यसलाई चाहिँ सौराको पोजिटिभ मेसेजलाई नेगेटिभतिर चाहिँ ढाल्ने प्रयासहरू चाहिँ कहिलेकाहीँ विभिन्न चाहिँ उहरूमा मिडियाहरूमा अथवा विभिन्न उसमा चाहिँ हामीले चाहिँ पढिरहेको पनि देखिरहेको छौँ, प्रचार प्रसार पनि त्यस्तै भइरहेको हुन्छ। त्यसलाई सहज हिसाबले कसरी न्यूनीकरण गर्न सकिन्छ, संरक्षण कसरी गर्न सकिन्छ, त्यसैले गर्दाखेरि त वन्यजन्तु छ र यिनीहरू चाहिँ छन् र त हाम्रो सौरा पनि चाहिँ लाइफ छ, हाम्रो आयोजनको उहरू चाहिँ बढिरहेको छ। यो कुरामा चाहिँ सबै चाहिँ सचेत हुनुभएको छ, पक्कै पनि हुनु पनि पर्छ भन्ने जस्तो लाग्छ। अब भोलिका समस्याहरू चाहिँ यो हाम्रो चाहिँ हात्तीको समस्या भने चाहिँ यो हाम्रो ठाउँमा ठाउँ स्पेसिफिक मात्र हेर्नुभयो भने पूर्वतिर पनि त्यत्तिकै समस्या छ, पश्चिमतिर पनि छ। इभन अन्तर्राष्ट्रिय स्तरमा हामीले चाहिँ छलफल गरिरहँदाखेरि विभिन्न फोरमहरूमा, इन्टरनेसनल फोरमहरूमा पनि छलफल गर्दाखेरि कस्तो आउँछ भन्दाखेरि इन्डिया नेपालको ट्रान्सबाउन्ड्री चाहिँ जुन चाहिँ सिमाना छ, जुन हामीले चाहिँ भूपरि स्तरको चाहिँ सिमानाको कुराहरू गरिरहेछौँ, त्यो कुरा गर्दाखेरिमा पनि हामी चाहिँ जहिले पनि डिबेट गर्दाखेरि इन्डिया नेपालको चाहिँ कुराहरूमा चाहिँ ओपन भएको कारण वन्यजन्तु त कुनै पनि तपाईँको बाउन्ड्री, पोलिटिकल बाउन्ड्रीको चाहिँ कुराहरू गर्दैन। वन्यजन्तु त तपाईँलाई जहाँ स्पेस छ, जहाँ खाना पाउँछ त्यो ठाउँमा चाहिँ उसलाई डिस्टर्बेन्स जहाँ हुँदैन त्यहीबाट मुभ हुन्छ। तर इन्डिया र नेपालको चाहिँ हात्तीहरू मुभ भइराख्दाखेरिमा अब उनीहरूले पनि चाहिँ उठाउने कुराहरू के हो भन्दाखेरि हामीले कोशीतिर एटेम्प्ट गरिरहेछौँ, ह्युमन चाहिँ तपाईँको चाहिँ इलेफेन्ट कन्फ्लिक्टहरू चाहिँ घटाउने प्रयासहरू गरिरहेछौँ। त्यो गर्दै गर्दाखेरिमा पनि उहाँहरूले चाहिँ इन्डियातिरबाट पनि के कुराहरू आइरहेको छ भन्दाखेरि तपाईँहरूले चाहिँ तारबारहरू गरिदिएर, तपाईँहरूले यो गरिदिएर हामीलाई चाहिँ अब चाहिँ यो ट्रान्सबाउन्ड्री तपाईँको भइरहेको छैन भन्ने कुरा
गर्नुपर्छ। हो, हात्ती पाल्दाखेरि, जङ्गली हात्ती हामी कहाँ रहँदाखेरि हामीले वार्षिक क्षति बेहोर्नुपर्छ। हाम्रो मानव क्षति छ, चाहिँ वन्यजन्तुबाट अथवा हात्तीबाट हुने बालीनाली क्षति छ, थुप्रै छ। तर पनि यो स्पिसिस चाहिँ हामीले संरक्षण गरेनौँ भने आजभन्दा 100 वर्ष अगाडि यी हात्तीहरू लाखौँका सङ्ख्यामा थिए, अब अहिले 30 देखि 35 हजार वाइल्ड हात्ती मात्रै छन्। अब त्यसकारण अब यो हात्तीलाई संरक्षण गर्न हामी सबै मिलेर एक भएर लाग्नुपर्छ। महत्त्वपूर्ण समय दिएर आउनुभयो र यो कार्यक्रमलाई सफल बनाइदिनु भयो। यहाँहरू सबैप्रति म पहिला संस्थापक अध्यक्ष अर्थात् यो संस्था स्थापना गर्ने क्रममा चाहिँ मैले मौका पाएको अवसर पाएको थिएँ। त्यसले गर्दाखेरि यहाँहरू सबैलाई चाहिँ धेरै धेरै मुरी मुरी धन्यवाद छ र आगामी दिनहरूमा पनि हामी सबै मिलेर हात्ती मैत्री चाहिँ चिजहरू व्यवस्था गर्न सकियोस् भन्ने शुभकामनासहित मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद, नमस्कार।
हामीसँग सँगै लन्चको लागि म गार्डन रिसोर्ट सौराहामा समावेश भइदिनु हुन यहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु म सम्पूर्ण आयोजक संस्थाको तर्फबाट। र यो कार्यक्रम सञ्चालनको क्रममा कहीँ कतै प्राविधिक त्रुटि हुन गएको भए यहाँहरूलाई क्षमा प्रार्थी भन्दै म कार्यक्रम सञ्चालक यहाँहरूप्रति यहाँहरूको उपस्थिति, गरिमामय उपस्थितिको लागि हार्दिक धन्यवाद अनि यहाँहरूप्रति कृतज्ञता पनि म जाहेर गर्न चाहन्छु। र अब यति भन्दै म यो कार्यक्रम यहीँ अध्यक्षज्यूको आज्ञाले, सभापतिज्यूको आज्ञाले यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दै यहाँहरूलाई लन्चको यो दिवाभोज कार्यक्रममा समावेश भइदिनु हुन हार्दिक सरिक भइ
एकदमै दुर्लभ, यो एकदमै अति सङ्कटापन्न जनावर हो र यसले चाहिँ समग्र यो चितवन र नेपालकै पर्यटनमा एकदमै महत्त्वपूर्ण उल्लेखनीय भूमिका खेलेको छ। विशेष गरी बागमारा मध्यवर्ती सामुदायिक वनको पर्यटन स्थापना कालदेखि नै हालसम्म यो हात्तीको चाहिँ महत्त्वपूर्ण योगदान रहेको छ। यसै गरी हात्तीले संरक्षणमा पनि।
हात्तीको विषयमा अलिकता नकारात्मक सन्देश बढी गएको हुनाले हात्तीप्रति हामी एकदमै सजग छौँ है। हामी माया गर्न लालायित छौँ र हाम्रो यो सम्पत्ति हो र राष्ट्रको सम्पत्ति हो। यसमा आर्थिक हिसाबले र सामाजिक हिसाबले पनि यसको दायित्व हामीले निर्वाह गर्नुपर्छ भनेर हामीले यसलाई पहिलो जमर्को गरेका छौँ। भेटनरी डक्टरहरू राखेका छौँ होइन। हात्तीको खानामा के कस्तो भएको छ भनेर हाम्रो एउटा जो टोली छ, विशेषज्ञ टोली, भेटनरी डक्टर सहितको, त्यसको औषधि उपचारदेखि लिएर खानाको कुरादेखि लिएर अब यसलाई ड्युटीकै कुरा गर्ने भने पहिला पहिला 7-8 ड्युटी थियो भने अहिले हामीले 4 ड्युटीमा झारेका छौँ। त्यसै गरी अब यो तपाईँको विदेशी पर्यटकहरू, नेपाली पर्यटकहरू, इभन सार्क कन्ट्रीका पर्यटकहरूलाई यो विभिन्न किसिमको नराम्रो मेसेज नजाओस् भनेर हामीले त्यो बिहान 2 टिप बेलुका 2 टिप गरेका छौँ। अनि एलिफेन्ट बाथको कुरा जुन हात्ती नुहाउने कुरालाई हामीले सजगता अपनाएको छौँ। यसले गर्दा नि हामीले टाइम टेबल मिलाइदिएका छौँ हात्तीहरूलाई। तपाईँको अब चेन फ्रीकै कुरा त अहिले भन्न सकिनँ, यसलाई पनि स्टार्टिङ गर्ने प्रोसेसमै हामी छौँ।
छ। हात्तीको वासस्थान टुक्रिएर गएको अनि एउटा वासस्थानबाट अर्को वासस्थानमा जाने क्रममा बिचमा यो मानव क्षेत्र हुँदै जानुपर्ने, त्यहाँ चाहिँ उनीहरूलाई चाहिँ विभिन्न खालका थ्रेटहरू र त्यसले गर्दाखेरि चाहिँ हात्तीहरू, जङ्गली हात्तीहरू खास गरी चाहिँ सङ्कटमा परेको चाहिँ अथवा उनीहरूको चाहिँ खतरामा परेको
रहेको कुरामाथि प्रकाश पारेर जानुभयो र म ढिला नगरिकन अब मैले
देखिन्छ। हात्तीले मान्छेलाई आक्रमण गर्ने भनेको मान्छेले हात्तीप्रति गरेको के भन्छ गैर जिम्मेवार व्यवहार। हात्तीलाई चाहिँ कसैले पनि हात्तीसँग भिडेर लडेर लखटेर चाहिँ सम्भव हुँदैन। त्यो कुरा नबुझ्दाखेरि चाहिँ हात्तीले मान्छेलाई आक्रमण गरेर घाइते बनाउने, मृत्यु हुने धेरै भइरहेको छ।
तपाईँको चाहिँ अवस्था देख्छौँ, एउटा चाहिँ क्याप्टिभिटीमा भएको हात्ती, अर्को सरकारी हात्ती।